आगामी माघ 3 देखि निर्वाचन आचार संहिता लागू गर्ने आयोगको तयारी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभा निर्वाचनमा रुकुम पूर्वबाट लड्ने घोषणा। कुलमानसँग एकता भाँडिएपछि रवि लामिछानेले गरे पार्टीमा ब्रिफिङ। रासपासँग एकता भाँडिएसँगै उज्यालो नेपाल पार्टीको अध्यक्ष बने कुलमान घिसिङ। एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, हामी तयार छौँ तर चुनाव एकै चरणमा हुनुपर्छ। धनुषामा जग्गा अतिक्रमण विवादमा झडप हुँदा 8 जना घाइते, 7 सेल अश्रु ग्यास प्रहार। निर्वाचनमा खटिने कर्मचारीका लागि 20 लाखको बिमा, ट्रेड युनियनमा आबद्ध कर्मचारी र शिक्षकलाई चुनावमा नखटाइने। चुनाव अघि नेसनल डायलग गर्दै गगन थापा। हेटौँडामा भत्काइएका घरमा व्यापार गर्न रोक, व्यवसायी भन्छन् स्टकको सामान के गरौँ। कंग्रेसले पौष 27 गते पार्टीको केन्द्रीय प्रदेश र जिल्ला कार्यालय बन्द गर्ने। कंग्रेस नेता चन्द्र भण्डारी भन्छन्, विशेष महाधिवेशनबाट संकल्प प्रस्ताव मात्रै पास गरौँ। विशेष महाधिवेशनको सन्दर्भ यहीँ रोकौँ भन्छन् कंग्रेस प्रवक्ता प्रकाश शरण महत। कंग्रेस र कम्युनिस्ट नेताहरूको सिन्डिकेट तोड्न विशेष महाधिवेशन महत्त्वपूर्ण भएको घनश्याम भूषालको भनाई। तेस्रो मुलुक जान खोज्ने शरणार्थीलाई अवरोध नगर्न सर्वोच्च अदालतको व्याख्या। अमेरिका भ्रमणबारे बोले मन्त्री गुप्ता, सोध्छन् प्रोसेस नै नगरेको भिजा कसरी रद्द भयो। विशेष महाधिवेशन उद्घाटनका लागि भृकुटी मण्डपमा तयार हुँदैछ कंग्रेसको मञ्च। सिनामंगल सामाखुसी रुटमा पेशेवर पाकेटमार, अपशब्दलाई कोड भाषा बनाएर बसभित्रै पाकेटमारी। नेपाली कंग्रेसका पूर्व केन्द्रीय सदस्य होमनाथ दाहालको निधनमा विशेष महाधिवेशन पक्षधरको शनिबारको कार्यक्रम स्थगित। रासपा केन्द्रीय सदस्य कार्की मोरङ 3बाट चुनाव लड्ने तयारीमा। पार्टी विभाजन हुन नदिन कंग्रेस नेता भण्डारी सहितको दबाव अभियान सुरु। गोर्खा 1बाट उम्मेद्वार बन्ने घोषणा गरेका सुदन गुरुङ किन रासपामा जोडिएनन्? समानुपातिक उम्मेद्वार सूची सच्याउन माग गर्दै राप्रपा केन्द्रीय कार्यालयमा अनसन जारी। व्यक्तिगत इच्छा आकांक्षा र इन्द्रिय मुखबाट माथि उठेर नागरिकको सुरक्षामा लागौं भन्छन् प्रहरी महानिरीक्षक कार्की। सडक दुर्घटना न्यूनीकरणका लागि सबैले जिम्मेवार बोध गर्न काठमाडौँ महानगरपालिकाका उपप्रमुख डंगोलको भनाई। सरकारसँग सडक विस्तारका लागि जमिन अधिग्रहण गर्ने सामर्थ्य नभएको अभिनेता हरिवंश आचार्यको भनाई। गरिबीको रेखाभन्दा तल 20% जनसङ्ख्या, सुदूरपश्चिम सबैभन्दा गरिब प्रदेश। लुम्बिनीको एक्स्ट्राटेड ओभलमा प्रशिक्षण गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिम। इरान र लेबनान बीच द्विपक्षीय सम्बन्ध र हिजबुल्लाहको समर्थनबारे छलफल। अमेरिकी संसदद्वारा स्वास्थ्य सेवा अनुदान विस्तार गर्ने विधेयक पारित। भेनेजुएला आक्रमणपछि ट्रम्पको युद्ध अधिकार कटौती गर्ने प्रस्ताव अमेरिकी सिनेटद्वारा पारित। म्यानमारको सोएडागन प्यागोडामा 2025मा 69.5 लाख भन्दा बढी पर्यटक। सिरियाको कुर्दिस बाहुल्य क्षेत्र आलोपेमा सिरियाली सेना तैनात। इजरायलद्वारा हमासका दुई वरिष्ठ लडाकु मारिएको दावी, गाजामा 14 जनाको मृत्यु भएको प्रतिवेदन। युरोपेली संघद्वारा सिरियासँगको सहकार्यका लागि नयाँ खाका प्रस्ताव। अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन्, सजिलो होस् वा कठिन ग्रीनल्यान्ड प्राप्त गर्छौं। इरानका सर्वोच्च नेता खामेनी भन्छन्, अन्य तानाशाह जस्तै ट्रम्पको पनि पतन हुने दिन नजिक छ र प्रदर्शनकारीमाथि दमन भए कारवाही गर्ने इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। माघ 3 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने आयोगको तयारी सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई स्वच्छ मर्यादित बनाउने लक्ष्यका साथ आचार संहिता लागू गर्ने अन्तिम तयारी गरेको छ। आयोगले आगामी माघ 3 गतेदेखि आचार संहिता लागू गर्ने तयारी गरिएको जनाएको छ। आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको हालसम्म भएको प्रगति बारेमा प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी गराएको छ। निर्वाचनलाई स्वच्छ बनाउन सरकारी तथा गैर सरकारी निकायले के कस्ता गतिविधि गर्न पाउने, राजनैतिक दल वा सरकारवालाहरूको भूमिका के कस्तो रहने भन्ने बारेमा आचार संहितामा प्रष्ट व्यवस्था गरिएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनका सन्दर्भमा हालसम्म भएको तयारी, निर्वाचन सामग्रीको छपाई, जनशक्तिको व्यवस्थापन लगायतका बारेमा प्रधानमन्त्री सुशीला कार्कीलाई शुक्रबार जानकारी गराएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। आचार संहितालाई कडाइका साथ पालना गराउन सरकारवाला निकायको प्रमुख भूमिका रहनुपर्ने आयोगको बुझाइरहेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको आउँदो निर्वाचन रुकुम पूर्वबाट लड्ने घोषणा गर्नुभएको छ। रुकुम पश्चिममा अहिले चलिरहेको नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले आउँदो चुनाव रुकुम पूर्वबाट लड्ने घोषणा गर्नुभएको हो। अहिलेको चुनाव रुकुमबाटै लड्छु, म पूर्वी रुकुमबाट लड्नेछु। उहाँले भन्नुभयो, पूर्वी रुकुमबाट चुनाव लड्ने भनेपछि पश्चिम रुकुम पनि आइरहन्छु भन्ने हो, यो बुझिराख्नुहोला। उहाँले पश्चिम रुकुमका जनताको विश्वासको चाहना पूरा गर्न आफू प्रतिबद्ध रहेको भन्दै विकास निर्माणलाई नयाँ सिराबाट अगाडि बढाउने र रुकुमका जनतालाई दुःख सुखमा एकाकार हुनका निम्ति आउने प्रतिबद्धता जनाउनुभयो। यसअघि 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रचण्ड कहाँबाट उम्मेद्वार हुने भन्ने सार्वजनिक भएको थिएन। उहाँलाई करिब आधा दर्जन जिल्लाले उम्मेद्वार बन्न सिफारिस गरेका थिए। 2064 सालमा पहिलोपटक निर्वाचन लड्नुभएका प्रचण्डले हरेक पटक निर्वाचन क्षेत्र परिवर्तन गर्दै आउनु भएको छ। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा प्रचण्ड रोल्पा 2 र काठमाडौँ 10बाट उम्मेद्वार बन्नु भएको थियो र दुवै ठाउँबाट विजयी हुनुभएको थियो। उज्यालो नेपाल पार्टीले अध्यक्षमा कुलमान घिसिङलाई नियुक्त गरेको छ। पार्टी प्रवक्ता डाक्टर राजु थापाले नियुक्ति भएको औपचारिक घोषणा गरिने जानकारी दिनुभएको छ। रासपासँग एकता भाँडिएसँगै उनेपाले अध्यक्ष कुलमानलाई नियुक्त गरेको हो। निर्वाचन आयोगमा पार्टी दर्ता गर्दा अध्यक्ष अनुप उपाध्याय बनाएर दर्ता गरिएको थियो। रासपा सभापति रवि लामिछानेले उज्यालो नेपाल पार्टीसँग भाँडिएको एकता प्रक्रियाबारे पार्टी बैठकमा ब्रिफिङ गर्नुभएको छ। रासपाले आकस्मिक सचिवालय बैठक भर्चुअल माध्यमबाट गरेको थियो। बैठकको सुरुमै सभापति रवि लामिछानेले कुलमान पक्षले ल्याएका पछिल्ला मागहरूबारे ब्रिफिङ गर्नुभएको थियो। बैठक स्रोतका अनुसार सचिवालयले उज्यालो नेपाल पार्टीसँग गरेको सहमति अनुमोदन नगर्ने निर्णय पनि गरेको छ। उक्त निर्णयमा वरिष्ठ नेता बालेन शाह पनि सहमत रहेको स्रोत बताउँछ। हरेक दिन नयाँ नयाँ प्रस्ताव लिएर आउने हुन थाल्यो। नयाँ नयाँ भाग मागेको मागे गरेपछि हामी पनि अब अगाडि बढ्न नसक्ने भयौँ, रविले बैठकमा भनेको भनाई उद्धृत गर्दै स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता प्रक्रिया भाँडिएसँगै उज्यालो नेपाल पार्टीले पनि केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठक लगत्तै कुलमान घिसिङ सहितले पत्रकार सम्मेलन गर्ने बताइएको छ। कुलमानलाई सो पार्टीले अध्यक्षको भूमिकामा चयन गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन एकै चरणमा हुनुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरको एकान्त कुनामा बसेको पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। फागुन 21 गतेका लागि निर्वाचन तय भइसकेको छ, तर फागुन 21मा सुरु गरेर भन्दै चुनाव विभिन्न चरणमा हुन सक्नेतर्फ संकेत गर्दै उहाँले यस्ता प्रकारका खेलहरू स्वीकार्य नहुने पनि बताउनु भएको छ। साथै उहाँले यस्ता निर्णयहरू हुन सक्ने बताउँदै चनाखो भएर बस्न पनि पार्टी पंक्तिलाई आग्रह समेत गर्नुभएको छ। चुनाव विभिन्न चरणमा गर्ने, फागुन 21मा सुरु गरेर अनि भन्ने अनेक प्रकारका खेलहरू स्वीकार्य छैन। एकै चरणमा निर्वाचन सम्पन्न हुनुपर्छ। जे गर्ने हो न्यूनतम राजनैतिक सहमतिको साथ निर्णय गर्नुपर्छ, ओलीको भनाइ छ। अराजकता स्वेच्छाचारी ढंगले निर्णयहरू हुन सक्छन्, यसमा हामी चनाखो हुनुपर्छ। निर्वाचन जति बेला भए पनि आफ्नो पार्टी तयारी अवस्थामा रहेको र उक्त कुरा सरकारलाई पनि आफूले जानकारी गराइसकेको ओलीले बताउनु भएको छ। ओलीले 2 दिन अघि मात्रै प्रधानमन्त्री सुशीला कार्कीसँग लामो समय 1-to-1 संवाद गर्नुभएको थियो। सरकारलाई राजनैतिक सहमतिको आधारमा मात्रै निर्वाचन सम्बन्धी अन्य निर्णय गर्न समेत उहाँले सुझाव दिनुभएको छ। ओलीले रवि लामिछाने, बालेन, कुलमान घिसिङ लगायतका शक्तिहरू लोकतान्त्रिक शक्ति विरुद्ध मोर्चाबन्दीमा लागेको आरोप समेत लगाउनु भएको छ। उहाँले उनीहरू देश बनाउने नभई विध्वंस पार्ने उद्देश्यले एक ठाउँमा आएको पनि आरोप लगाउनुभयो। एक ठाउँमा उभिने प्रयास गरेका छन्, यो राम्रो मनसायले होइन, फरक मनसायले, देश बर्बाद पार्ने मनसायले उभिएका छन्। अध्यक्ष ओलीले भन्नुभयो, देश बनाउने लोकतान्त्रिक शक्ति विरुद्ध मोर्चाबन्दी कसिँदैछ। उहाँले कुनै सार्वजनिक जवाफदेहिता नभएकाहरूले लोकतान्त्रिक शक्ति विरुद्ध मोर्चाबन्दी गरेको पनि उल्लेख गर्नुभयो। कुनै अवतारी आएर कुनै समस्याको समाधान जादु अनुसार हुन्छ भन्ने भ्रम पालिएको अध्यक्ष ओलीले बताउनु भएको छ। धनुषाको मिथिला नगरपालिका 2 सुकजोर स्थित सन्त रामपाल आश्रम अगाडि झडप भएको छ। भारतीय धर्मगुरु सन्त रामपालका अनुयायी र स्थानीय बीच एलानी जग्गा अतिक्रमको विषयलाई लिएर झडप भएको हो। प्रहरीले स्थिति नियन्त्रणमा लिन 7 सेल अश्रु ग्यास प्रहार गरेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक राजाराम यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार झडपको क्रममा स्थानीयतर्फ अहिलेसम्म 8 जना घाइते भएको जानकारीमा आएको छ। स्थानीयहरूले सो क्रममा जनकपुर ढल्के सडक अवरुद्ध गरेका छन्। सखुवा महेन्द्रनगर स्थित औरही पुलमा स्थानीयहरूले एक एम्बुलेन्समा समेत तोडफोड गरेका थिए। अहिले भने अवस्था सामान्य हुँदै गएको प्रहरी निरीक्षक यादवको भनाइरहेको छ। निर्वाचन आयोगले राष्ट्रिय बीमा कम्पनीसँग निर्वाचनमा खटिने कर्मचारीको 20 लाख दुर्घटना बीमा गरेको छ। पौष 13 गते आयोगले 2,13,161 कर्मचारीको 15 दिनदेखि 90 दिनसम्मको बीमा गरेको हो। प्रधानमन्त्री सुशीला कार्कीलाई आयोगले बीमा गराएको जानकारी दिएको छ। साथै आयोगले फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन सामग्री व्यवस्थापनको काम पनि अगाडि बढेको समेत जनाएको छ। साथै सरकारी निकायबाटै G2G मार्फत खरिद गर्न लागि उल्लेख गरेको छ। जिल्ला स्थित कार्यालयहरूले खरिद गर्ने सामग्री समेत सम्भव भएसम्म खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडका देशभरका कार्यालयहरूले आपूर्ति गर्ने गरी जिल्ला कार्यालयहरूले प्रक्रिया अगाडि बढाएको पनि निर्वाचन आयोगले जानकारी दिएको छ। हालसम्म 33वटा जिल्ला कार्यालयहरूले यस्तो सम्झौता गरेको जानकारी प्राप्त भएको आयोगले प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको छ। निर्वाचन आयोगले ट्रेड युनियनमा आबद्ध सरकारी कर्मचारी र शिक्षकहरूलाई निर्वाचन कार्यमा नखटाउने नीति लिएको जनाएको छ। निर्वाचनमा खटिने कर्मचारीको व्यवस्थापन भने प्रमुख जिल्ला अधिकारीले गर्नेछन्। आयोगले निर्वाचनको आचार संहिताको अनुगमनका लागि UNDP को सहयोगमा युमोनिटर प्लस सफ्टवेयर सञ्चालनमा ल्याउने जनाएको छ। साथै साइबर सुरक्षा समेतलाई विशेष ध्यान दिएर मिसइन्फर्मेसन र डिसइन्फर्मेसन न्यूनीकरणका लागि विभिन्न अनुसन्धान र नियमनकारी निकायका प्रतिनिधिहरूलाई राखेर इन्फर्मेसन इन्ट्रिगी युनिट सञ्चालनमा ल्याएको पनि जनाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जेनजी आन्दोलनपछिको अवस्था र आगामी रणनीति तय गर्न प्रतिनिधि सभाको निर्वाचन अघि नेसनल डायलग आयोजना गर्ने तयारी गरिरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै थापाले जेनजी मुभमेन्टपछि राष्ट्रिय पुनर्निर्माणको विषयमा राजनैतिक दल र सरकारवालाहरूसँग छलफल गर्न लागि बताउनु भएको छ। उहाँले यसका लागि आफूले तयारी गरिरहेको र सुझाव दिन पनि भन्नुभएको छ। म पार्टीको विशेष महाधिवेशनको दौडा दौडको बीचमै केही मिस नहोस् भनेर यो छोटो भिडियो सन्देश मार्फत केही भन्दैछु। जेनजी मुभमेन्टले बिउत्याएको राजनैतिक मुभमेन्टले निम्त्याएको राजनैतिक दल र स्टेक होल्डर बीचको नेसनल लेभलको डायलग हुनुपर्छ भनेर केही दिन अघि पोस्ट गरेको थिएँ। उहाँले भन्नुभयो त्यसमा केही सुझावहरू दिनुभएको छ। केहीले हामी पनि केही गर्न सक्छौँ भनेर सोध्नु भएको छ। म केही सिक्न पनि चाहन्छु। केही आइडिया दिनुभयो भने म मेरो विशेष महाधिवेशनको दौडा दौड सकेर त्यसलाई हेर्नेछु। उहाँले एउटा फर्म सार्वजनिक गर्दै आफूलाई सुझाव दिन चाहनेले दिन सक्ने पनि बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले सडक विस्तारका लागि भत्काइदिएका जोखिमपूर्ण घरहरूमा व्यापार व्यवसाय गर्न रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले एक सूचना जारी गर्दै हेटौँडा उपमहानगरपालिका अन्तर्गत सडक विस्तारका क्रममा भत्काइएका र जोखिमपूर्ण अवस्थामा रहेका घर टहरामा व्यापार व्यवसाय सञ्चालन नगर्न निर्देशन दिएको हो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकको निर्णय अनुसार सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीद्वारा जारी सूचनामा भनिएको छ, भत्किएका तथा जोखिमपूर्ण संरचनाभित्र कुनै पनि किसिमको व्यापार व्यवसाय सञ्चालन नगर्न र नगराउनु हुन अनुरोध छ। यदि कसैले चेतावनीको व्यवस्था गरी व्यवसाय सञ्चालन गरेमा र त्यसबाट कुनै पनि किसिमको विपदजन्य घटना वा दुर्घटना घटेमा त्यसको पूर्ण जिम्मेवारी स्वयं घरधनी र सम्बन्धित व्यवसायी हुने प्रशासनको सूचनामा उल्लेख गरिएको छ। साथै संरचना व्यवस्थापनका क्रममा कामदारहरूको सुरक्षालाई उच्च प्राथमिकता दिन समेत सम्बन्धित सबैमा आग्रह गरिएको छ। सडक विस्तारका लागि सडक डिभिजन कार्यालय हेटौँडाले भत्काइएका घरहरूमा जोखिमपूर्ण रूपमा व्यापार व्यवसाय सञ्चालन भइरहेको छ। मङ्सिर 20 गते सडक विस्तारका लागि पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातमाटादेखि बुद्ध चोक हुँदै राप्ती खोला पुलसम्मका मुख्य सडकको दायाँ बायाँ सडक सीमा क्षेत्रभित्र पर्ने घरहरू सडक डिभिजन कार्यालयले भत्काइदिएको थियो। नेपाली कंग्रेसले वरिष्ठ पत्रकार एवं पूर्व मन्त्री होमनाथ दाहालको निधनमा शोक प्रस्ताव पारित गरेको छ। शनिबार बिहान बसेको केन्द्रीय समितिको बैठकले दाहालको निधनमा शोक प्रस्ताव पारित गरेको हो। दाहाल 2056को आम निर्वाचनमा ओखलढुङ्गा निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। साथै कृषि तथा सहकारी मन्त्रीको जिम्मेवारी समेत उहाँले सम्हाल्नु भएको थियो। दाहालले पार्टीको विभिन्न जिम्मेवारीमा रहेर नेपाली कंग्रेसको संगठन विस्तार र नेपालको लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। पौष 26, 27 र 28 गतेसम्म पार्टीको केन्द्रीय प्रदेश जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने, पुस 27 गते केन्द्र प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने निर्णय भएको पनि उहाँले बताउनु भएको छ। कार्यवाहक सभापति खड्काका अनुसार पार्टीले स्वर्गारोहणको 13औं दिनसम्म केन्द्र प्रदेश र जिल्लाका कार्यालयहरूमा शोक पुस्तिका राख्ने, 13औं दिनमा ओखलढुङ्गामा शोक सभाको आयोजना गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावलाई केन्द्रीय समितिले सर्वसहमत पारित गरेको छ। दाहालको शनिबार बिहान निधन भएको थियो। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले विशेष महाधिवेशनलाई नीतिगत मात्रै बनाउन आग्रह गर्नु भएको छ। शनिबार आफ्नो धारणा सार्वजनिक गर्न 32 पुतलीमा आयोजित पत्रकार सम्मेलनमा नेता भण्डारीले विशेष महाधिवेशनलाई नीतिगत सम्मेलन बनाउँदै संकल्प प्रस्ताव पास मात्रै गरेर जान आग्रह गर्नुभएको छ। विशेष महाधिवेशनको नाममा देशभरिबाट साथीहरू आउनु भएको छ। हामी आग्रह गर्छौं यसलाई नीतिगत सम्मेलन वा संकल्पको प्रस्ताव पास गरेर जाउँ। अबको 4 महिनापछि नियमित महाधिवेशनमा आउने साथीहरूलाई खुराक दिएर उत्साहित बनाएर जाउँ उहाँले भन्नुभएको छ। उहाँले कुनै पनि हालतमा पार्टी विभाजन हुन नदिने पनि वचनबद्धता गर्नुभएको छ। संस्थापन पक्ष सभापति, कार्यवाहक सभापति उहाँहरूले पनि यसलाई आफ्नो हो भनेर ग्रहण गर्न र आयोजक साथीहरूले पनि यसलाई सम्पूर्ण पार्टीको भन्ने गराउन आग्रह गर्छौं उहाँले भन्नुभयो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले विशेष महाधिवेशन वैधानिक र व्यावहारिक कोणबाट उचित नभएको आरोप लगाउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीले नियमित महाधिवेशन गर्ने निर्णय गरिसकेकाले अहिले विशेष महाधिवेशन सान्दर्भिक नभएको पनि उहाँले बताउनुभयो। पार्टीले एउटा निर्णय गरिसकेको छ, नियमित महाधिवेशन गर्ने। नियमित महाधिवेशन यो समयमा सम्पन्न गर्न नसकिने अवस्थामा संशोधित कार्यतालिका पास गरेको छ। त्यो निर्णय हामी सबैले मान्नुपर्छ। पदाधिकारी साथीहरूले त झन निर्णय कार्यान्वयन गर्न लाग्नुपर्छ। यो अवस्थामा विशेष महाधिवेशनको वैधानिक कोणबाट उचित छैन, विशेष महाधिवेशनमा सहभागी हुनु हुँदैन उहाँले भन्नुभयो। उहाँले आम निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्ने भन्दै विशेष महाधिवेशनको सन्दर्भमा तत्काल रोक्नुपर्ने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पुनर्गठन अभियानका नेता घनश्याम भूषालले नेपाली कंग्रेसको विशेष महाधिवेशनको सफलताले नेपाली राजनीतिमा ठूलो महत्त्व राख्ने बताउनु भएको छ। शनिबार फेसबुकमा लामो स्टाटस लेख्दै नेता भूषालले गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा हुने विशेष महाधिवेशनको मामिला उनीहरूको भए पनि यसले नेपाली राजनीतिमा गतिरोध तोड्न असाधारण योगदान गर्ने बताउनु भएको हो। त्यसैले नेपाली कंग्रेसलाई कंग्रेसीहरूको बनाउन सक्यो भने कम्युनिस्ट पार्टीहरू पनि कम्युनिस्टहरूकै हुन कर लाग्छ। बीच सडकमा दिनदहाडै भइरहेको कथाकथित विचारहरूको खुलेआम खरिद बिक्री रोकिनेछ, उहाँले शुभकामना दिँदै भन्नुभएको छ। भूषालले नेपालको राजनीतिक कम्युनिस्ट र कंग्रेस नेताहरूको अन्तर पार्टी सिन्डिकेटको कब्जामा रहेको बताउनु भएको छ। कम्युनिस्ट पार्टी एमालेहरू र माओवादीहरूको भन्दा बढी श्रीमान देउवा र उहाँका गुटका मानिसहरूको जिउनी जस्तो भएको छ। कम्युनिस्ट पार्टीका नीतिहरूमा श्री देउवाजीको प्रभाव बढी हुन्छ। नेपाली कंग्रेसले के गर्नुपर्छ भन्ने कुरा कमरेड ओली वा प्रचण्डहरूको स्वार्थबाट प्रभावित हुन्छ। अर्थात् नेपालको राजनीति कम्युनिस्ट र कंग्रेसी नेताहरूको अन्तर पार्टी सिन्डिकेटको कब्जामा छ, उहाँले लेख्नु भएको छ। कम्युनिस्ट र कंग्रेस जति झगडा गरे पनि खास ठाउँमा त्यो सिन्डिकेटले सबैलाई एक ठाउँमा ल्याउने उहाँको भनाइरहेको छ र त्यसको सत्ता दोहन एउटा मात्रै उद्देश्य हुने गरेको उहाँले टिप्पणी गर्नुभयो। त्यस सिन्डिकेटलाई मैले करिब 25 वर्षदेखि दलाल पुँजीवाद भन्दै आएको छु। आफ्नै पार्टीभित्र कसैलाई नसहने नीतिहरू अर्को पार्टीका नेताहरूसँग कसरी मिलिजुली बस्छन् र बाँडीचुडी खान्छन् भन्ने कुरा हामीले भोग्दै आएका छौँ, उहाँले भन्नुभयो। गगन विश्वप्रकाशले आयोजना गरेको विशेष महाधिवेशन वर्षौंदेखिको सिन्डिकेट तोड्न महत्त्वपूर्ण हुने भूषालले बताउनु भएको छ। सर्वोच्च अदालतले नेपालमा बसिरहेका शरणार्थीहरूलाई अध्यागमन कानुन प्रयोग गरेर कारबाही नगर्न सरकारका नाममा आदेश दिएको छ। नेपाल बसिरहेका भुटानी शरणार्थी परिवार क्यानाडा सरकारको अनुमतिमा त्यहाँ बसोबास गर्ने प्रयास गरिरहेका थिए। क्यानाडा जान खोज्दा गत वर्ष सरकारको अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा बिगो र जरिमाना नतिरेको भन्दै उनीहरूको परिवारलाई रोकिएको थियो। सर्वोच्च अदालतले नेपाल प्रवेश गरिसकेका शरणार्थीहरूलाई अध्यागमन कानुन अनुसार कारबाही गर्न उचित नहुने भन्दै गृह सचिव स्तरबाट भएको निर्णय खारेज गरेको छ। सर्वोच्च अदालतले शरणार्थी सम्बन्धी मूल्य मान्यता प्रतिकूलका काम कारबाहीहरू गैरकानुनी हुने चेतावनी समेत दिएको छ। न्यायाधीशहरू सुनिल कुमार पोखरेल र श्रीकान्त पौडेलले 9 कार्तिक 2082 गरेको फैसलाको पूर्ण पाठ केही दिन अघि सार्वजनिक भएको हो। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले अमेरिका भ्रमणका विषयमा आफूमाथि आधारहीन आरोप लगाएको दावी गर्नुभएको छ। दलबलसहित अमेरिका भ्रमणमा जान लागेको समाचार आएपछि शुक्रबार राति सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मन्त्री गुप्ताले यसलाई आधारहीन र तथ्यहीन भन्नुभएको छ। लोकतन्त्र र वाक स्वतन्त्रतामा आलोचनात्मक चेतनासहितको खबरदारी सुन्दर हुने भन्दै मन्त्री गुप्ताले अपुष्ट र अनावश्यक आरोप र नियतवशको खेदाई कुरूप हुने तर्क पनि गर्नुभएको छ। मन्त्री गुप्ताले देश विदेशका विभिन्न कार्यक्रममा सहभागिताका लागि निमन्त्रणा आए पनि जाने नजाने आफ्नो निर्णय भएको उहाँ बताउनुहुन्छ। साथै विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारका विषयमा उहाँले अमेरिका भ्रमणका लागि भिजा प्रक्रिया सुरु नै नगरेकाले रद्द कसरी भयो भनेर प्रश्न समेत गर्नुभयो। गैर आवासीय नेपाली संघ अन्तर्गतको राष्ट्रिय समन्वय परिषदको निमन्त्रणमा मन्त्री गुप्ता अमेरिका भ्रमणमा जान लागेको बताइएको थियो। तर शुक्रबार आयोजकले विज्ञप्ति निकालेर मन्त्री गुप्तालाई आमन्त्रण नगरिएको बताएपछि सामाजिक सञ्जालमा आलोचना भइरहेको थियो। तर शुक्रबार नै गैर आवासीय नेपाली संघ एनआरएनका अध्यक्ष द्वय डाक्टर बद्री केसी र महेश कुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय समन्वयका अध्यक्ष द्वय विकास उप्रेती र सत्येन्द्र शाहबीच समन्वय नहुँदा समस्या आएको उल्लेख गरेका छन्। एनआरएनका अध्यक्ष द्वय डाक्टर केसी र श्रेष्ठले मन्त्री गुप्तालाई अमेरिकामा हुने role of NRN youth in the development of Nepal post Gen Z revolution शीर्षकको कार्यक्रममा आमन्त्रण गरेको पुष्टि गरेका छन्। विज्ञप्तिमा भनिएको छ, विकास उप्रेतीको अध्यक्षतामा गठित एनआरएन एनसीसी युएसले औपचारिक रूपमा कार्यक्रमका लागि माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई आमन्त्रण गरेको जानकारी हामीले पाएका छौँ। गैर आवासीय नेपाली संघमा विगतमा देखिएका आपसी समझदारी अन्त्य गर्दै केन्द्रमा बृहत एकताको सम्झौता सम्पन्न भइसकेको तथा राष्ट्रिय समन्वय परिषदहरू समेत एकताको प्रक्रियामा सहभागी भइरहेको जानकारी गराउँदछौँ। यद्यपि विकास उप्रेतीको अध्यक्षतामा गठित राष्ट्रिय समन्वय परिषदले र सत्येन्द्र शाहको अध्यक्षतामा गठित राष्ट्रिय समन्वय परिषद बीच आपसी समन्वयको अभावका कारण सिर्जना भएको पछिल्लो अवस्थाप्रति हामी क्षमा प्रार्थी छौँ, विज्ञप्तिमा भनिएको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन आइतबारदेखि भिरकुटी मण्डपमा सुरु हुँदैछ। आइतबार हुने उद्घाटन कार्यक्रमका लागि अहिले मञ्च निर्माणको कामहरू भइरहेको छ। शनिबार बिहानदेखि नै मञ्च तयार गरेर कुर्सीहरूको व्यवस्थापनका कार्यहरूमा लागिरहेको देखिन्छ। शनिबार तय भएको र्याली भने स्थगित भएको छ। पूर्व मन्त्री एवं पार्टीका पूर्व केन्द्रीय सदस्य होमनाथ दाहालको गैराती निधन भएपछि विशेष अधिवेशन पक्षधरले शनिबारका लागि तय गरेको सबै कार्यक्रम स्थगित गरेको हो। अन्य अनौपचारिक कार्यक्रम भने जारी रहेको विशेष महाधिवेशन समितिले जानकारी दिएको छ।
काठमाडौँ महानगरपालिका 9 सिनामंगल स्थित गोल्डेन गेट अगाडिबाट एक यात्रु गोङ्गबु जान मयुर यातायात चढे। 22 पौष 11 बजेतिर बस चढेका ती यात्रुले कालो रङको साइड ब्याग छड्के झोला बोकेका थिए। झोलामा 2,75,000 बोकेर हिँडेका बागलुङ नगरपालिका 4 घर भई काठमाडौँ मित्रनगर डेरा गरी बस्ने 37 वर्षीय दिपेन्द्र शर्माले मित्र पार्क पुग्नै लाग्दा जब झोला खुलै देखे, हेर्दा पैसाको बिटो गायब भइसकेको थियो। सिनामंगलबाट मित्र पार्क नपुग्दै 2,75,000 रुपियाँ पाकेटमारले टाँका मारिसकेका थिए। कोचाकोच बसमा दाउ हेरेर छिरेका पेशेवर पाकेटमार पैसा निकालेर कतिखेर टाप कसे शर्माले थाहै पाएनन्। साथमा भएको 2.75 लाख पाकेटमारी भएपछि शर्मा उजुरी दिन प्रहरी वृत्त गौशाला पुगेका थिए। भोलिपल्ट फेरि त्यस्तै प्रकृतिको अर्को घटना भयो। त्यो घटना भने नगद सुन चोरेको थियो। आफ्नो गलाको सिक्री नै यात्रुवाहक बसभित्र सिनामंगलबाट चोरी भएको जानकारी एक महिलाले वृत्त गौशालामा गराइन्। अघिल्लो दिनको घटनाको अनुसन्धानमा खटिएको प्रहरी टोली भोलिपल्ट फेरि उस्तै घटना भएपछि थप सजग हुँदै अनुसन्धानमा जुटेको थियो। सोही क्रममा 23 पौष दिउँसो एउटै गाडीबाट झर्दै गरेको अवस्थामा तिलगंगाबाट 4 जनालाई प्रहरी वृत्त गौशालाको टोलीले पक्राउ गर्यो। पक्राउ पर्नेहरूमा काठमाडौँ दक्षिणकाली नगरपालिका 2 का 37 वर्षीय सरोज खड्का, काभ्रे महाभारत गाउँपालिका 7 घर भई काठमाडौँ काँडाघारी बस्ने 42 वर्षीय विकास लामा, तनहुँ म्याग्दे गाउँपालिका 5 घर भई काठमाडौँको टोखा बस्ने 33 वर्षीय राजु गुरुङ र ललितपुर महानगरपालिका 7 घर भएका 33 वर्षका सुभाष मगर रहेका छन्। पाकेट मार्ने समूहमा 5 जना भए पनि एकजना भाग्न सफल भएका थिए। उनको खोजी भइरहेको प्रहरीले बताएको छ। पक्राउ परेका चारैजना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा चोरी कसुरमा 5 दिनको म्याद लिई अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। 22 पौषमा उक्त समूह पाकेट मार्ने उद्देश्यले कोटेश्वरबाट चाबैलतर्फ जाने बस चढेको थियो, तर उक्त बसमा योजना सफल नभएपछि उनीहरू सिनामंगलमा झरेको देखिएको एक अनुसन्धान अधिकृत बताउँछन्। 2.75 लाख पाकेटमारी हुने शर्मा पनि सिनामंगलबाटै बस चढेका थिए। मित्र पार्क नपुग्दै 2.75 लाख पाकेट मार्न सफल भएपछि उनीहरू बसबाट ओर्लिएका थिए। पाकेट मार्ने बेला अरूले नबुझुन् भनेर उनीहरूले कोड भाषा प्रयोग गर्ने गरेको प्रहरीले बताएको छ। अपशब्दलाई यो समूहले आफ्नो कोड भाषाको रूपमा प्रयोग गर्ने गरेको देखिएको एसपी भट्टराईको भनाइरहेको छ। पाकेटमारको पैसाले लागु औषध खाने, ब्रान्डेड कपडा लगाउने र मौजमस्ती गरेर उडाउने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। पाकेट मार्ने समूहमध्ये एकजनाले झोला बोक्ने र अरू भने खाली नै बस चढ्ने गरेको देखिएको छ। विशेष गरी सिनामंगलदेखि सामाखुसीको रुटमा चल्ने गाडीहरूमा उनीहरूले पाकेटमारी गर्ने गरेको देखिन्छ। मौका मिल्नासाथ आँखा झिमिक्क गर्न नपाउँदै पाकेटमारी गर्ने र एउटाले अर्कोलाई पास गर्दै हत्त नपत्त गाडीबाट उत्रिहाल्ने शैली देखिएको प्रहरी बताउँछ। यो पेशेवर समूहले बस्ने ठाउँमा पाकेटमार गर्दैनन्। एक ठाउँमा बस्ने र अर्को रुटमा गएर पाकेट मार्ने शैली देखिएको प्रहरी बताउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले मोरङको क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने तयारी गर्नुभएको छ। उहाँ त्यही क्षेत्रका स्थायी बासिन्दा हुनुहुन्छ। उम्मेदवारका लागि पार्टी आवेदन परिसकेको उहाँ बताउनुहुन्छ। रासपाले यसपटक प्राइमरी इलेक्सन नगरी फरक विधिबाट उम्मेदवार छनौट गर्दैछ। उम्मेदवारीका लागि आवेदन दिने म्याद शनिबार रातिसम्म तोकिएको छ। कार्की रासपाको स्थापना कालदेखि केन्द्रीय सदस्य हुनुहुन्छ। रासपा र बालेनको एकतामा उहाँले महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो। उहाँ रासपाका बौद्धिक र आलोचनात्मक चेतका रूपमा चिनिनुहुन्छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई एक ठाउँमा ल्याउन भूमिका खेल्नुभएका सुदन गुरुङले फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। तर उहाँले कुन पार्टी र चुनाव चिन्हमा उम्मेदवार हुन लाग्नु भएको भन्ने विषयमा भने केही पनि खुलाउनु भएको छैन। जबकि सुदन निकट साथीहरू ओजसी थापा र जेम्स कार्की राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य नै बनिसकेका छन्, तर सुदनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग समदूरी राख्नु भएको छ। हामी नेपाल अभियानका संस्थापक गुरुङ भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट उदाउनुभएका प्रमुख अनुहार मध्येका एक हुनुहुन्छ। रासपामा नलागी छुट्टै सिभिलियन फोर्स घोषणा गरेर सक्रिय भइरहेको उहाँको भनाइरहेको छ। सेतो पार्टीले तपाईँ किन राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजोडिएको भनेर गुरुङलाई प्रश्न गरेको थियो, तर गुरुङले स्पष्ट जवाफ पनि दिनु भएन। रासपा नजाने कुरा होइन, तर सिभिलियन फोर्स पनि छ, गुरुङले भन्नुभयो। हामी सरकारको वाचडगका रूपमा काम गर्छौं, तर अब सदनमा गएर नागरिकको आवाज उठाउने हो। परिवर्तनका लागि लडेका मान्छे हौं, संसदमा स्थायी रूपमा गएर कुरा राख्छु। उहाँले कुन पार्टीमा जाने भन्ने विषयमा आफूले निर्णय नगरेको बताउनुहुन्छ। जबकि उहाँले बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा हेरिएका बालेन शाहसँग भेटवार्ता गर्नुभएको थियो। तपाईँलाई बालेनजीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्न आग्रह गर्नु भएन भन्ने सेतो पार्टीको प्रश्नमा उहाँले त्यस विषयमा कुराकानी नभएको बताउनुहुन्छ। मैले बालेनजीसँग जेनजीको मागबारे कुराकानी गरेँ, सुदनले भन्नुभयो। निर्वाचन लड्ने विषयमा होइन, रासपाले जेनजीको मागलाई कसरी एड्रेस गर्छ भनेर सोधेको हो। जेनजीसँगको सम्झौतामा राष्ट्रपतिले हस्ताक्षर गर्ने विषयमा कुराकानी भयो। उहाँले आफूसँग निकट भएका साथीहरूलाई राजनैतिक दलमा आबद्ध हुने विषयमा कुनै रोकटोक नगरेको बताउनुहुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगमा बुझाएको प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार सूची सच्याउन माग गर्दै पार्टीका महिला नेताहरूले केन्द्रीय कार्यालय धुमबराईमा अनसन सुरु गरेका छन्। समानुपातिक सूचीमा देखिएको परिवारवाद र अवसरवादको विरोध गर्दै नेता नानी मैया आचार्य र चम्पा अधिकारी आमरण अनसन बसेका हुन्। उनीहरूका अनुसार पार्टीले बुझाएको समानुपातिक उम्मेद्वार सूची समावेशी र न्यायोचित छैन। राप्रपाले निर्वाचन आयोगमा बुझाएको सूचीमा पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङकै श्रीमती सरस्वती लामा तथा नेता खुसबु ओली लगायतका नामहरू समावेश गरिएको छ। यसप्रति असन्तुष्टि जनाउँदै महिला नेताहरूले पार्टीभित्रै अवसर केही सीमित व्यक्तिको परिवारमा मात्रै केन्द्रित हुने प्रवृत्तिको अन्त्य हुनुपर्ने माग गरेका छन्। अनसनरत नेताहरूले समानुपातिक प्रणालीको मूल मर्म विपरीत सूची तयार पारिएको भन्दै तत्काल संशोधन नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। उनीहरूले पार्टी नेतृत्वलाई निर्णय सच्याएर योग्य र सङ्घर्षशील कार्यकर्तालाई अवसर दिन आग्रह पनि गरेका छन्। यस विषयमा पार्टी नेतृत्वले भने औपचारिक प्रतिक्रिया जनाइसकेको छैन। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी खरानीबाट उठेर नागरिकको सुरक्षाका लागि खटिएको बताउनु भएको छ। शनिबार ट्राफिक सप्ताह तथा दुर्घटना न्यूनीकरण विशेष अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरीका भवनहरू जलाइएको, धेरै क्षति गरिएको भए पनि खरानीबाट उठेर नागरिकको सुरक्षाका लागि खटिरहेको बताउनुभयो। प्रहरी कर्मचारीहरूले दुःखको अवस्थामा आफ्नो दायित्वबोध गरेर अभावमा खुट्टामा जुत्ता नहुँदा, शरीरमा लुगा नहुँदा पनि नागरिकको सुरक्षालाई प्राथमिक रूपमा दिनुपर्ने दायित्वबोधका साथ काम गरिरहेको बताउनुभयो। कुनै पनि व्यक्तिगत इच्छा, आकांक्षा र इन्द्रिय सुखबाट माथि उठेर नागरिक सुरक्षामा लाग्न निर्देशन पनि दिनुभयो। प्रहरी महानिरीक्षक कार्कीले सबैको जिम्मेवारी सबै नागरिक बन्ने हुनुपर्ने बताउनुभयो। कानुन कार्यान्वयनले कानुनी शासन ल्याउने र कानुनी शासनले सुशासन ल्याउने, साथै सुशासनले समृद्धि र समृद्धिबाट सभ्यता कायम रहने पनि उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले सडक दुर्घटना न्यूनीकरणका लागि सबैले जिम्मेवारी बोध गर्न जरुरी रहेको बताउनु भएको छ। शनिबार ट्राफिक सप्ताह तथा दुर्घटना न्यूनीकरण विशेष अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सडक दुर्घटनाका कारण वर्षेनी 2000 बढीले ज्यान गुमाइरहेको भन्दै यसबारे चालक, पैदल यात्री, अभिभावक सबै जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। आर्थिक वर्ष 2080-81मा दुर्घटनाको कारणले गर्दा मृत्यु हुनेको संख्या 2369 जनाको ज्यान गएको र आर्थिक वर्ष 2081-82मा सडक दुर्घटनाका कारण मृत्यु हुनेको संख्या 2546 रहेको छ। सडक दुर्घटना घटाउने प्रतिबद्धता जनाए पनि वर्षेनी दुर्घटना बढिरहेको उहाँले बताउनु भएको छ। उपप्रमुख डङ्गुले ट्रिपर ड्राइभरले लापरवाही गरेर सवारी साधन चलाएको गुनासो आएको समेत बताउनुभयो। अग्रज कलाकार हरिवंश आचार्यले काठमाडौँमा सवारी साधनको चाप धेरै भइसकेको बताउनु भएको छ। शनिबार ट्राफिक सप्ताह तथा दुर्घटना न्यूनीकरण विशेष अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानिसहरू ट्राफिक नियममा बिस्तारै बाँधिएको तर सवारी साधनको व्यवस्थापनमा समस्या आइरहेको बताउनुभयो। भविष्यमा सवारी साधन चलाउनै नसक्ने स्थितिमा पुग्न सक्ने बताउँदै सडक विस्तार गर्न समेत जमिन अधिग्रहण गर्न नसक्ने स्थितिमा सरकार रहेको बताउनु भएको छ। कलाकार आचार्यले सार्वजनिक सवारी साधन कम रहेको बताउँदै ट्राफिक व्यवस्थापनमा गम्भीरताका साथ लाग्नुपर्नेमा जोड दिनुभएको छ। नेपालमा करिब 20.27% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको गरिबीको लघु क्षेत्र अनुमान 2023 प्रतिवेदन अनुसार सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% जनसङ्ख्या गरिबीको रेखाभन्दा तल रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले विक्रमसम्म 2052देखि नेपाली जनताको जीवनस्तर तथा मौद्रिक गरिबी मापनका लागि विश्व बैङ्कद्वारा विकास गरिएको जीवनस्तर मापन अध्ययन विधिको अनुसरण गर्दै नेपाल जीवनस्तर सर्वेक्षण सञ्चालन गर्दै आएको छ। आधारभूत लागत विधिको प्रयोग गरी नेपालमा मौद्रिक गरिबी मापन गरिँदै आएको कार्यालयले जनाएको छ। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक रु 72,908 को नयाँ गरिबीको रेखा निर्धारण गरिएको छ। यसअघि विक्रमसम्म 2066-67मा गरिबीको रेखा रु 19,261 निर्धारण गरिएको थियो। नयाँ गरिबीको रेखा अनुसार प्रति वर्ष प्रति व्यक्ति कुल खर्च रु 72,908 भन्दा कम खर्च गर्ने व्यक्तिलाई गरिबीको वर्गमा राखिएको छ। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी गरिबीको दर सुदूरपश्चिम प्रदेशमा 34.16% रहेको छ भने सबैभन्दा कम गण्डकी प्रदेशमा 11.88% रहेको छ। कोशी प्रदेशमा 17.19% छ भने मध्य प्रदेशमा 22.53% रहेको छ। बागमती प्रदेशमा 12.59 र लुम्बिनी प्रदेशमा 24.34 रहेको छ भने कर्णाली प्रदेशमा 26.69% गरिबीको दर रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार स्थानीय तह स्तरको विश्लेषण गर्दा 309वटा स्थानीय तहको गरिबीको दर औसत 20.27% भन्दा कम रहेको छ भने 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18%देखि अधिकतम 77.89% सम्म रहेको छ। पालिका स्तरमा हेर्दा सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनी चाँदे गाउँपालिकामा 77.89% रहेको छ भने सबैभन्दा कम अर्थात् 1.18% मुस्ताङको घरबझुङ गाउँपालिकामा रहेको छ। गरिबीको रेखाभन्दा तल रहेको जनसङ्ख्या सङ्ख्यात्मक रूपमा सबैभन्दा बढी काठमाडौँ महानगरपालिकामा 959,180 रहेको छ भने काठमाडौँ महानगरपालिकामा गरिबीको दर 6.67% रहेको छ। जिल्ला तहको विश्लेषण गर्दा सबैभन्दा बढी गरिबीको दर सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा 49.58% छ भने सबैभन्दा कम गण्डकी प्रदेशको कास्की जिल्लामा 5.63% रहेको छ। जिल्लागत रूपमा हेर्दा 34 जिल्लाको गरिबीको दर राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी रहेको प्रतिवेदनले उल्लेख गरेको छ। नेपाली पुरुष क्रिकेट टोलीले आगामी महिना तेस्रो पटक आइसिसी टी20 विश्वकप क्रिकेट खेल्दैछ। फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा हुने विश्वकपका लागि नेपालको 15 सदस्यीय टोली घोषणा पनि भइसकेको छ। विश्वकपका लागि यति बेला नेपाली टोली तयारीमा व्यस्त देखिन्छ। अघिल्लो सातासम्म काठमाडौँमा प्रशिक्षण गरेको नेपाली टोली अहिले भने भैरहवामा छ। भैरहवा स्थित एक्स्ट्राटेड ओभल क्रिकेट मैदानमा नेपाली टोलीले प्रशिक्षण गरिरहेको छ। अर्को सातादेखि काठमाडौँमा आइसिसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर आयोजना हुने भएकोले नेपाल क्रिकेट संघ क्यानले पुरुष टोलीको प्रशिक्षण एक्स्ट्राटेड ओभलमा गराएको हो। विश्वकपको समूह सीमा रहेको नेपाल इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटालीसँग खेल्नेछ। नेपालको सबै खेल मुम्बईस्थित वाङखडे स्टेडियममा हुनेछन्। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दै टी20 विश्वकपको सुरुवात गर्नेछ भने नेपालले लगातार दोस्रो र समग्रमा तेस्रो पटक टी20 विश्वकप खेल्न लागेको हो। इरानले हिजबुल्लाहको मामिलामा हस्तक्षेप नगरी एक प्रतिरोध समूहको रूपमा समर्थन गर्ने कुरा इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीले बताएका छन्। लेबनानी विदेश मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार लेबनानी विदेश मन्त्री युसेफ रजिकसँगको भेटमा अराघचीले इरानले हिजबुल्लाहलाई प्रतिरोध समूहको रूपमा समर्थन गर्दछ, तर यसको मामिलामा कति पनि हस्तक्षेप गर्दैन र लेबनानसँग सम्बन्धित कुनै पनि निर्णय पार्टी आफैमा छोडिएको छ। इरानी मन्त्रीले तेहरानले सरकारी संस्थाहरू मार्फत स्नेह र आपसी सम्मानमा लेबनानसँग सम्बन्ध निर्माण गर्ने लक्ष्य राखेको बताएका छन्। उनले केही विषयहरूमा मतभेद भए पनि निरन्तर संवाद आवश्यक रहेकोमा जोड दिएका छन्। उनले लेबनानको स्वतन्त्रता, एकता र सार्वभौम सत्ताप्रति इरानको समर्थन पुनः पुष्टि गर्दै देशको रक्षा गर्नु लेबनानी सरकारको जिम्मेवारी भएको र राज्यको अधिकार अन्तर्गत लेबनानका सम्प्रदायहरू बीचको एकतालाई स्थिरता कायम गर्न मद्दत गर्ने पनि बताएका छन्। अमेरिकी प्रतिनिधि सभाले अफोर्डेबल केयर एक्ट एसिए अन्तर्गतको थप स्वास्थ्य सेवा अनुदानलाई 3 वर्षका लागि विस्तार गर्ने विधेयक पारित गरेको छ। यस विधेयकको पक्षमा सबै 213 जना डेमोक्राट सदस्यहरूसँगै 17 जना रिपब्लिकनहरूले पनि मतदान गरेका थिए। सन् 2025को अन्त्यमा अनुदानको समय सीमा समाप्त भएको केही दिनपछि तल्लो सदनले 230 देखि 196को मत परिणाम सहित यो विधेयक पारित गरेको थियो। प्रतिनिधि सभाबाट पारित यो विधेयक अब सिनेटमा पठाइएको छ, जहाँ सिनेटरहरूलाई यसमाथि कारबाही गर्न दबाव बढिरहेको छ। हालैका दिनहरूमा यी अनुदानहरू विस्तार गर्ने कि नगर्ने भन्ने विषय दुई दल बीचको विवादको मुख्य केन्द्र बन्दै आएको थियो। ओबामा केयरको रूपमा चिनिने अफोर्डेबल केयर एक्टमा करिब 2 करोड 40 लाख मानिसहरू आबद्ध भएका छन्, जसमध्ये 2 करोड 20 लाख सदस्यहरू प्रिमियर शुल्क घटाउन मद्दत पुर्याउने थप अनुदानका लागि योग्य मानिन्छन्। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्ध सम्बन्धी अधिकार कटौती गर्ने प्रस्ताव पारित गरेको छ। भेनेजुएलामा गरिएको हालै आक्रमण र त्यसपछि उत्पन्न बढ्दो तनावका बीच सिनेटका सदस्यहरूले यो कदम चालेका हुन्। यस प्रस्तावको मुख्य उद्देश्य अमेरिकी कङ्ग्रेसको स्पष्ट स्वीकृति बिना राष्ट्रपतिलाई भेनेजुएला विरुद्ध थप सैनिक कारवाही गर्नबाट रोक्नु हो। सिनेटमा भएको प्रारम्भिक प्रक्रियामा यो प्रस्तावमाथि छलफल गर्न बहुमत सदस्यहरू सहमत भएका छन्। विशेष गरी डेमोक्र्याट र केही रिपब्लिकन सिनेटरहरूले राष्ट्रपतिको एकल निर्णयले अमेरिकालाई अर्को लामो र अनावश्यक युद्धमा धकेल्न सक्ने चिन्ता व्यक्त गरेका छन्। व्हाइट हाउसले भने यसलाई राष्ट्रपतिको संवैधानिक अधिकार र राष्ट्रिय सुरक्षाको मामिलामा अनावश्यक हस्तक्षेप भन्दै विरोध जनाएको छ। यदि यो प्रस्ताव अन्तिम रूपमा पारित भयो भने राष्ट्रपतिले कङ्ग्रेसको औपचारिक अनुमोदन वा अमेरिकामाथि प्रत्यक्ष आक्रमण भएको अवस्थामा बाहेक सैन्य बल प्रयोग गर्न पाउने छैनन्। म्यानमारको गोल्डेन प्यागोडा भनेर चिनिने सोइडागन प्यागोडामा सन् 2025-26मा 69.5 लाखभन्दा बढी मानिसहरूले भ्रमण गरेका छन्। सोइडागन प्यागोडा ट्रस्टी बोर्डका सदस्य युवो थिनले शुक्रबार दिएको पछिल्लो जानकारी अनुसार आगन्तुकहरूमध्ये 76,000 भन्दा बढी विदेशी पर्यटकहरू थिए। सन् 2024को तुलनामा 2025मा आगन्तुकहरूको संख्यामा कमी आएको छ। सन् 2024मा 90,000 भन्दा बढी विदेशी सहित कुल 86.5 लाख भन्दा बढी मानिसहरूले प्यागोडाको भ्रमण गरेका थिए।
सिरियाली सरकारी सेना शुक्रबार ओलप्पेको कुर्दिस बाहुल्य रहेको असरफिया क्षेत्रमा तैनात भएको छ। कुर्दिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेस पछि हटेसँगै सरकारी अधिकारीहरूले विवादित शेख मकसुद क्षेत्रबाट पनि एसडीएफ लडाकुलाई हटाउने काम गरिरहेका छन्। आपतकालीन अधिकारी प्रमुख राद अल सालेहका अनुसार अधिकारीहरूले पूर्व एसडीएफ नियन्त्रित क्षेत्रहरूमा अवरोधहरू हटाउने, सडकहरू पुनः खोल्ने र नागरिकहरू सुरक्षाका लागि युद्धका अवशेषहरू, बारुदी सुरुङ आदि सफा गर्ने अभियान सुरु गरेका छन्। अल सालेहले राज्य टेलिभिजन अल इखवारियालाई भने, यी प्रयासहरू स्थिरता पुनर्स्थापना गर्न, जीवन रक्षा गर्न र बासिन्दाहरूलाई सुरक्षित रूपमा उनीहरूको घर फर्काउन सक्षम बनाउने राष्ट्रिय पहलका हिस्सा हुन्। साथै वर्षौंदेखिको द्वन्द्वले छाडेका जोखिमहरूलाई सम्बोधन गर्ने उद्देश्य समेत राखिएको छ। इजरायल डिफेन्स फोर्सले शुक्रबार जनाएअनुसार बिहिबारको हवाई आक्रमणमा हमासका दुई वरिष्ठ सदस्य मारिएका छन्। गाजाका स्वास्थ्य अधिकारीहरूले पछिल्लो 24 घण्टामा उक्त क्षेत्रमा 14 जनाको मृत्यु भएको रिपोर्ट गरेका छन्। सेनाले हमासको एन्टी ट्याङ्क मिसाइल युनिटका प्रमुख भनेर चिनिने कमल अब्द अल रहामन मोहम्मद अबादानलाई मारेको छ। सेनाले हमासको हतियार निर्माण विभागका प्रमुख व्यक्तित्व भनिएका अहमद थाबेटको मृत्यु भएको पनि जनाएको छ। सेनाले जनाएअनुसार इजरायली सेना परिचालित गाजा सहरको एक क्षेत्रतर्फ बिहिबार गाजाबाट असफल रकेट प्रक्षेपण गरिएपछि यी आक्रमणहरू गरिएका हुन्। आधिकारिक प्यालेस्टाइनी समाचार एजेन्सी अबादले मृत्युको पुष्टि गरे पनि उनीहरूलाई सर्वसाधारण नागरिकको रूपमा चित्रण गरेको छ। उत्तरी गाजामा रहेको कमान्ड एन्ड कन्ट्रोल कम्पाउन्डलाई पनि निशाना बनाएको रिपोर्टमा उल्लेख छ, जसमा हतियार भण्डारण गर्न र आक्रमणको योजना बनाउन उक्त स्थान प्रयोग गरिरहेको 4 लडाकु मारिएका छन्। हमासले विशिष्ट मृत्युबारे आधिकारिक रूपमा कुनै टिप्पणी गरेको छैन। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले दमास्कसमा सिरियाली अन्तरिम राष्ट्रपति अहमद अल सारासँग वार्ता गर्दै द्विपक्षीय सहकार्यका लागि नयाँ खाका प्रस्तुत गरेकी छन्। सो अवसरमा उनले सिरियाको पुनरुत्थानका लागि आर्थिक र वित्तीय सहयोगको प्रतिबद्धता समेत जनाएकी छन्। बैठकमा युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र सिरियाली विदेश प्रमुख असाद हसन अल शैबानीको पनि सहभागिता रहेको थियो। प्रस्तावित नयाँ खाकामा तीनवटा मुख्य स्तम्भहरू आधारित छन्, जसले दुई पक्षबीचको राजनैतिक, आर्थिक र वित्तीय सम्बन्धलाई सुदृढ बनाउने लक्ष्य राखेको छ। यो पहल सिरियामा राजनैतिक स्थिरता र आर्थिक विकासका लागि युरोपेली समर्थनको एक महत्त्वपूर्ण कदम मानिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले ग्रिनल्यान्ड प्राप्त गर्नका लागि सजिलो वा कठिन तरिकाले सम्झौता गर्ने बताएका छन्। व्हाइट हाउसले ग्रिनल्यान्डका बासिन्दाहरूलाई अमेरिकामा सामेल हुन सहमत गराउन पैसा तिर्ने बारे विचार गरिरहेको भन्ने सञ्चार माध्यमको रिपोर्टबारे सोधिएको प्रश्नमा ट्रम्पले आफूले अहिले ग्रिनल्यान्डका लागि पैसाको बारेमा कुरा नगरिरहेको बताएका हुन्। अमेरिकी सञ्चार माध्यमका अनुसार अमेरिकाका लागि डेनिस राजदूत जेस्पर मोलर सोरेन्स र अमेरिकाका लागि ग्रिनल्यान्डका प्रतिनिधि प्रमुख ज्याकोब इभोसेथसेनले बिहिबार व्हाइट हाउसका अधिकारीहरूसँग भेट गरेका थिए। व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै ट्रम्पको ग्रिनल्यान्डको मागका सन्दर्भमा अमेरिकी सेनाको उपयोग सधैँ एक विकल्प रहने बताइएको छ। ग्रिनल्यान्ड र डेनमार्क दुवैले यो टापु बिक्रीका लागि नभएको स्पष्ट पारेका छन्। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तानाशाह र घमण्डी शासक भएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा लगातार पोस्ट गर्दै खामेनीले ट्रम्पमाथि तीव्र आलोचना गर्दै विश्वबारे घमण्डका साथ गलत निर्णय गर्ने गरेको आरोप लगाएका छन्। उनले विश्वका तानाशाहहरूसँग ट्रम्पलाई तुलना गर्दै त्यस्ता व्यक्तिहरूको एक दिन पतन हुने बताएका छन्। फिरौन, निमरुद, मोहम्मद रज पहली जस्ता घमण्डी शासकहरूको पतन त्यति बेलै भयो जब उनीहरूको अहंकार चरम सीमामा पुगेको थियो। ट्रम्पको पनि त्यस्तै पतन हुनेछ, उनले लेखेका छन्। खामेनीले अमेरिकाले अहिले पनि इरानलाई बुझ्न गल्ती गरिरहेको बताएका छन्। इरान लाखौं नागरिकहरूको बलिदानबाट बनेको देश भएकाले कुनै पनि विनाशकारी शक्ति सामु नझुक्ने उनको भनाइरहेको छ। उनले हालै इरानमा भएको प्रदर्शनमा ठूलो संख्यामा इरानी नागरिक शहीद भएको बताउँदै त्यसको आदेश ट्रम्पले दिएको आरोप लगाएका छन्। यसले इरानीहरूको रगत उनको हातमा रहेको प्रमाणित गर्छ, उनले लेखेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सरकार गम्भीर सङ्कटमा परेको बताएका छन्। ट्रम्पले पछिल्ला केही हप्तामा प्रदर्शनकारीहरूले विभिन्न सहरमा नियन्त्रण जमाएको उल्लेख गर्दै भनेका छन्, यसरी अवस्था बदलिन्छ भन्ने कसैले कल्पना पनि गरेको थिएन। उनले इरानको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको बताउँदै सरकारले पुनः प्रदर्शनकारीमाथि दमन बढाए कडा कारवाही गर्ने चेतावनी दिएका छन्। यदि उनीहरूले फेरि मानिसहरू मार्न थाले भने हामी कारवाही गर्नेछौँ, हामी त्यही प्रहार गर्नेछौँ जहाँ उनीहरूलाई सबैभन्दा बढी पीडा हुन्छ। उनले उक्त कारवाही सैन्य हस्तक्षेप नहुने बताएका छन्। इरानमा पछिल्ला 13 दिनदेखि सरकार विरोधी प्रदर्शन जारी छ। प्रदर्शन हिंसात्मक भन्दा धेरैले ज्यान गुमाएका छन्। मानवाधिकार समूहका अनुसार प्रदर्शनका क्रममा भएको हिंसामा कम्तीमा 48 प्रदर्शनकारी र 14 सुरक्षाकर्मीको मृत्यु भएको छ।
यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे यसै युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।